काठमाडौँको टोखामा विष्णुमती खोलाको बाढीमा कारसहित बगेकी एक महिलाको प्रहरी र स्थानीयले सकुशल उद्धार गरेका छन्। ग्रान्डी हस्पिटल नजिकबाट खोलाले बगाएको कारभित्र रहेकी दाङ तुलसीपुर घर भई हाल टोखा बस्ने 34 वर्षीय भावना ओलीलाई बानियाटार पुल नजिकबाट नेपाल प्रहरी र स्थानीयले सकुशल उद्धार गरेका हुन्। बागमती प्रदेश 031 च 6141 नम्बरको उक्त इभी कार गएराति करिब 10 बजे खोलामा पसेर बाढीमा बगेको थियो। उक्त कार कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँको धुम्बाराही बस्ने 35 वर्षीय अङ्कुश शाहीले चलाएका थिए। उनी तत्काल गाडीबाट खोला किनारमा हाम फालेका थिए, तर गाडीभित्र रहेकी ओली गाडीसहित बगिरहेको देखेपछि प्रहरीले पछ्याएको थियो। सो कार बग्दै बानियाटार पुल आएर अड्किएपछि 3 प्रहरी र 2 जना स्थानीय गरी जम्मा 5 जनाले उद्धार गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उद्धार गरिएकी महिला र उद्धारका क्रममा घाइते भएका व्यक्तिहरूको वसुन्धरा स्थित ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। उद्धार कार्यमा प्रहरी हवलदार उमेश कुमार लोहनी, प्रहरी सहायक हवलदार समीर विक, प्रहरी जवान सुमन थापा, लमजुङ घर भई टोखा बस्ने 19 वर्षीय अर्जुन गुरुङ र 29 वर्षीय राजु तामाङ संलग्न थिए। अर्जुनको खुट्टामा र राजुको हातमा सामान्य चोट लागेको छ। उद्धार कार्यमा प्रहरी नायब वृक्षक निरञ्जन थापाको कमान्डमा 20 जना र विपद व्यवस्थापन प्रहरी कार्यालयबाट 25 जनाको टोली पनि परिचालन गरिएको थियो। खोलामा बगेको कारलाई राति 11:45 बजेतिर क्रेनको सहायताले बाहिर निकालिएको थियो। सो कारलाई प्रहरी प्रभाग नयाँ बस पार्कमा राखिएको छ। त्यसैगरी ललितपुरको दक्षिण पूर्वी भेगमा रहेको महाकाल गाउँपालिका 6 ठुला दर्लुङमा खोल्सामा आएको बाढीले बगाएर सब इन्जिनियर सबिन दाहालको मृत्यु भएको छ। महाकाल गाउँपालिका 6 का अध्यक्ष विनोद चौलागाईले दिएको जानकारी अनुसार बुधबार साँझ ठुला दर्लुङ स्थित भर्याङ खोल्सामा आएको बाढीले बगाउँदा महाकाल 4 कालेश्वर थाई घर भई हाल ललितपुर महानगरपालिका 29 हरिसिद्धि बस्ने 21 वर्षीय सबिन दाहालको मृत्यु भएको हो। साँझ 7:30 बजेतिर आएको बाढीले बगाएर मृत्यु भएका उनको बेलुका 10 बजेतिर खोजी गर्दै जाँदा मृत अवस्थामा शव भेटिएको थियो।
केही भएन अरे केटी मान्छे
मान्छे रहेछ नि, चिउँदै रहेछ भाइ मान्छे त।
गाडीभित्र के हुन्छ अरे मान्छे?
ए आमा हो, म त छक्कै परेँ म। आमामामामामामा,
पछि यहाँ आएर पर्थ्यो अरे क्या फेरि।
लु मान्छे चिउँदै रहेछ, म छक परेँ।
गाडीले के भित्र त केही एकजना मात्रै मान्छे छ त, अरू मान्छे छैन क्या?
आम्रा
केटी मान्छे देखाएर एकजना।
केटी अनि अरू नि।